बिहेमा कपडा ल्याएको बाकसमा यति बेला तरकारी फलेका छन्। सुन्दा अनौठो लाग्न सक्छ, तर भैरहवाकी राधा भट्टराईले आफूले बिहेमा पाएको बाकसलाई तरकारी रोप्न प्रयोग गरेकी छन्।
यो हाम्रो कौशी खेती गर्नलाई चाहिँ हामीलाई जग्गा जमिनको अभाव छ, अहिले बजारमा बसाइ छ। त्यसले गर्दा हामीले कौशीमा पनि केही फलाएर खाउँ भन्ने सोच गरेर हामी दुईजना बुढाबुढीले सोच गऱ्यौँ र भाँडाहरू जम्मा गरेर माटो भरेर तरकारी खेती गर्ने सोच गरायौँ।
धेरैका लागि कौशी फोहोर थुपार्ने ठाउँ हो, तर राधाको कौशीमा लटरम्म तरकारी फलेका छन्। कम्बोर्डदेखि राइस कुकरसम्म फालिने सामान गमलामा बदलिएपछि उनको कौशी हरियाली बगैँचा बनेको छ।
बजारमा गएर हामीले त्यस्तो तरकारी यो अहिले किनेर खाएको भन्ने धेरै वर्ष भइसक्यो। 70 सालदेखि नै हामीले बजारको तरकारी खाएका छैनौँ। घरमा नभएको चिज कहिले कता नि पर पाहुना आउँदाखेरि केही चिज भएन भने त्यसरी ल्यायौँ भने पनि एकदमै बिरलै हुन्छ हामीले तरकारी किनेको भन्ने।
प्रत्येक बिहान राधाको दिनको सुरुवात दैलो कुचो लगाएर हुन्छ। त्यसपछि उनका पाइला सिधै कौशीतिर मोडिन्छ, जहाँ उनले आफै रोपेका तरकारीहरूलाई हेर्छिन् र गोडमेल गर्छिन्।
मर्निङ वाक, इभिनिङ वाक, हामीले जे जे गर्नुपर्ने हो, हाम्रो चिया गफ सबै यही कौशीमै हुन्छ। यी बिरुवाहरूले हामीलाई हेरेर बसिराखेका हुन्छन्, कतिखेर आउनुहुन्छ हामीलाई चाहिँ हेर्नुहुन्छ भनेर। यी बोट बिरुवा बोल्न नसके तापनि यिनले पनि हामीलाई खोज्या हुन्छ र हामीले पनि यिनलाई खोजिरहेको छौँ।
शहरमा खेत छैन, तर कौशी छ। कौशीलाई खेत बनाएर तरकारीमा आत्मनिर्भर बन्न सकिन्छ भन्ने एक जीवन्त उदाहरण हुन् राधा।